भोको पेटले गुणस्तरीय सेवा दिन सक्दैन। त्यो नर्सेसहरू भनेको 24 घन्टा यहाँहरूको संस्थामा काम गर्ने प्रोफेसनहरू हुन्। यहाँहरूलाई बिरामी साह्रै सिकिस्त भयो अथवा के भयो भने नर्सेसहरूले खबर गर्छन् र ती नर्सहरूलाई मोटिभेट गर्नु भएन भने, त्यो नर्सहरू खुसी पार्न सक्नु भएन भने साँच्चीकै त्यो पेसेन्टमा सेटिस्फ्याक्सन पनि हुँदैन भन्ने मलाई लाग्दछ। मैले पढेको, मैले पढाउने गरेको अर्गनाइजेसन भनेको group of people working together efficiently to achieve common goal. Organization body हो, यो बडी शरीरका विभिन्न अङ्गहरू उत्तिकै काम नगरिकन अर्गनाइजेसन अगाडि बढ्न सक्दैन। नर्सिङ कलेजहरू बन्द गर्नुपर्छ भन्ने हाम्रो धारणा छैन। नेपालमा नर्सहरूको अभाव छ र यो जानेलाई रोक्न सकिन्न भन्ने कुरामा नेपाल नर्सिङ परिषद सधैँ सचेत छ। तर गुणस्तरमा कम्प्रोमाइज गरेर नर्सिङ कलेजहरू सञ्चालन गर्नु हुँदैन। अहिले विशेष गरिकन धेरै गुणस्तरलाई चाहिँ कम्प्रोमाइज गरिकन सञ्चालन भएका नर्सिङ कलेजबाट उत्पादित नर्सहरूले नर्सिङ सेवा दिन नसकेको कुराहरू हामीलाई नर्सिङ निर्देशकहरूबाट नै गुनासो आउने गर्दछ। 3 वर्षको पिसिएल र 4 वर्षको बिएससीको कोर्समा उनीहरूले जसरी सिक्नुपर्ने हो त्यो सिक्ने वातावरण त्यहाँ सिर्जना हुनुपर्दछ। अहिले पनि नर्सिङमा एट्र्याक्सन बढ्दछ, विशेष गरिकन बिएससी र पिसिएलमा एट्र्याक्सन बढिरहेको छ। नेपालमा पढ्ने अवसर कम भएको कारणले गर्दाखेरि अहिले भर्खरै पनि हामीले एउटा जनकपुरमा एउटा कन्सल्टेन्सीले इन्डियाको जुन त्यो इन्डियाको नर्सिङ काउन्सिलले पनि त्यसलाई मान्यता दिएको छैन र हामी पनि त्यहाँबाट पास भएर आउने विद्यार्थी हाम्रोमा दर्ता पनि नहुने अवस्थाको जुन एसिस्टेन्ट नर्स भनेर त्यो कोर्स इन्डियामा एसियन युनिभर्सिटी र सङ्गम युनिभर्सिटी भन्नेको छ, त्यसको हामीले विरोध गरिराखेको छौँ। नर्सिङ कलेजहरू विशेष त म त मापदण्ड नपुगेर भन्छु, बन्दै गरेको होइन भन्छु म, अझै पनि मापदण्ड नपुर्याएको कारणले गर्दाखेरि कन्सल्टेन्सीहरू हाबी भएका छन्। प्रलोभनमा पारेर चाइनामा गएका 10 जना नानीहरू हामीसँग भर्खरै सम्पर्कमा आएका छन्। त्यो कन्सल्टेन्सीले 5-5 लाख रुपियाँ लिएर तिनीहरूलाई चाइना पठाएको र ती 10 जना बच्चाहरू हाम्रो सम्पर्कमा आएको छन्। तिनको भविष्य के हुन्छ र त्योभन्दा पछि कति गएका छन् भन्ने कुरा नि बिस्तारै बिस्तारै आउनेछ। हजुरहरूको लगानी छ निजीमा, यो भनेको मुनाफामुखी नै हुन्छ भन्ने कुरोमा नर्सेसहरू पनि सचेत छन्, जानकार छन्। तथापि हामी एउटा गेडा मकै रोपेर 3 घोगा लाग्दा नि फलेन भन्छौँ, एउटा धानको बिउ रोप्दाखेरि 6वटा 7वटा बाला लाग्दाखेरि पनि हामी चाहिँ धान फलेन भन्छौँ। यहाँहरूले पनि लगानी गरेपछि मुनाफा कमाउनुपर्छ, त्यसमा मलाई केही पनि भन्नु छैन, म यहाँहरूसँगै छु। आफ्नो लगानी गरेपछि मुनाफा चाहिन्छ, तर यहाँहरूको मुनाफा कमाउनको लागि श्रम गर्ने श्रमिकहरूलाई, अरूलाई म छुन्न, विशेष गरिकन नर्सिङ जनशक्तिहरूलाई हामीले धेरै भनेका छैनौँ। नेपाल सरकारले तोकेको जति यहाँहरूले सेवा सबै सुविधाहरू उपलब्ध गराउनमा फेरि पनि यहाँहरूलाई हार्दिक अनुरोध अपिल गर्न चाहन्छु। र म नर्सिङ कलेज खोल्नुपर्छ, हायर एजुकेसनमा नर्सेसहरू आउने छात्रवृत्तिमा पनि कम भएको छ। सरकारमा ब्याचलरलाई 75% कोटा चाहिँ स्कलरसिप दिएको छ, त्यो कोटा भरिँदैन। र पिजीमा 100% सरकारीमा फ्रीमा अथवा स्कलरसिपको कोटा छ, त्यो कोटा पनि नभरिराखेको अवस्था हुँदाखेरि निजीले हायर एजुकेसनको मात्रै कुरा नगरिकन पिसिएल र बिएससी दुईटामा फोकस गरेर यहाँहरूले सञ्चालन गर्नुभयो भने हाम्रो यो चिकित्सा शिक्षाले गठन गरेको कार्यदलको पनि त्यही छ। जुन यो पिसिएल र ब्याचलर एउटैमा हुनुहुन्न भन्ने कुरा छ, हामीले त्यो हुनुपर्छ भनेको छौँ। र अर्को त्यो काम गर्ने, त्यो परिश्रम गर्नेहरूलाई उचित पारिश्रमिक हामीले ठुलो कुरा गर्दैनौँ। नेपाल सरकारले दिए जति दिनुभयो भने एउटा ग्रुप निस्कन्छ, तिनीहरू जान्छन्, अर्को जाने कुरा त हामीले अहिले वर्षमा 20,000 नर्स उत्पादन गर्ने राज्यमा हुँदैन, किनभने राज्यले नर्सेसहरूको अरू पैसा मलाई थाहा छैन, म नर्सको मात्रै जान्दछु, त्यसलाई व्यवस्थापन राज्यले गर्न सकेन भने यो क्रम दोहोरिएको दोहोरिएकै हुन्छ र अबको 5-10 वर्षमा नर्सेसहरू नहुने अवस्था पनि हुन्छ।
मन्तव्यलाई जोड्न चाहन्छु म। अबको पालो हाम्रा आदरणीय सरला म्याम, जो हाम्रा नर्सिङ काउन्सिलका अध्यक्ष हुनुहुन्छ, प्राध्यापक डाक्टर सरला केसी म्यामलाई म यो समय दिन चाहन्छु।
एउटा कुरा चाहिँ केसी म्यामलाई गाली गर्छु कि, तर यसपालि मात्रै उहाँले के भन्नुभयो, डाक्टर कार्की तपाईँले भनेको कुरामा म पूर्ण समर्थन गर्छु भन्नुभएको छ।
27 वर्षको जवान उमेर पुगेको उपलक्ष्यमा अफिनले नेपाल नर्सिङ परिषदलाई पहिला नै निमन्त्रणा गरेको थियो। विविध कारणले म आउन सकेका थिइनँ। यसपालि आउने सौभाग्य जुर्यो, यसको लागि पनि म अफिनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म यो अफिनका केन्द्रीय र सातैवटा प्रदेशका पदाधिकारी र सम्पूर्णमा पनि म हार्दिक बधाई भन्न चाहन्छु। यसै अवसरमा म नजिकै आइराखेको, अब भोलिदेखि सोह्र श्राद्ध लागेको अरे, यो हाम्रो बडा दसैँ अनि दीपावली, छठ सम्पूर्णको पनि म यहाँ उपस्थित सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना साट्न चाहन्छु, किनभने अब हाम्रो भेट यति छिटो त हुँदैन होला। अब म धेरै कुरा गर्दिनँ। यहाँहरूको खुसीको दिन, यहाँहरूको रमाइलो दिन, आफ्नो डे हो यहाँहरूको, यहाँहरूले यसलाई चाहिँ राम्रोसँग मनाउनुहोस्। म फेरि पनि यहाँहरूलाई शुभकामना दिँदै मैले पढेको अर्गनाइजेसन, यहाँहरूको अफिन, मैले पढेको, मैले पढाउने गरेको अर्गनाइजेसन भनेको group of people working together efficiently to achieve common goal. Organization body हो। यो बडी शरीरका विभिन्न अङ्गहरू उत्तिकै काम नगरिकन अर्गनाइजेसन अगाडि बढ्न सक्दैन। आँखाको त्यत्तिकै आवश्यकता छ, मुटु, फोक्सो, हरेक अङ्गहरू सबै एक रूपले काम गरेपछि मात्रै अर्गनाइजेसन अथवा शरीरले काम गर्छ भन्ने मलाई लाग्दछ। नर्सिङ कलेजहरू बन्द गर्नुपर्छ भन्ने हाम्रो धारणा छैन। नेपालमा नर्सहरूको अभाव छ र यो जानेलाई रोक्न सकिन्न भन्ने कुरामा नेपाल नर्सिङ परिषद सधैँ सचेत छ। तर गुणस्तरमा कम्प्रोमाइज गरेर नर्सिङ कलेजहरू सञ्चालन गर्नु हुँदैन। अहिले विशेष गरिकन धेरै गुणस्तरलाई चाहिँ कम्प्रोमाइज गरिकन सञ्चालन भएका नर्सिङ कलेजबाट उत्पादित नर्सहरूले नर्सिङ सेवा दिन नसकेको कुराहरू हामीलाई नर्सिङ निर्देशकहरूबाट नै गुनासो आउने गर्दछ। 3 वर्षको पिसिएल र 4 वर्षको बिएससीको कोर्समा उनीहरूले जसरी सिक्नुपर्ने हो त्यो सिक्ने वातावरण त्यहाँ सिर्जना हुनुपर्दछ। अहिले पनि नर्सिङमा एट्र्याक्सन बढ्दछ, विशेष गरिकन बिएससी र पिसिएलमा एट्र्याक्सन बढिरहेको छ। नेपालमा पढ्ने अवसर कम भएको कारणले गर्दाखेरि अहिले भर्खरै पनि हामीले एउटा जनकपुरमा एउटा कन्सल्टेन्सीले इन्डियाको जुन त्यो इन्डियाको नर्सिङ काउन्सिलले पनि त्यसलाई मान्यता दिएको छैन र हामी पनि त्यहाँबाट पास भएर आउने विद्यार्थी हाम्रोमा दर्ता पनि नहुने अवस्थाको जुन एसिस्टेन्ट नर्स भनेर त्यो कोर्स इन्डियामा एसियन युनिभर्सिटी र सङ्गम युनिभर्सिटी भन्नेको छ, त्यसको हामीले विरोध गरिराखेको छौँ। त्यसरी खोज्दै जाँदाखेरि नेपालमा पढ्न नपाएको कारणले यो नेपालमा नर्सिङ कलेजहरू विशेष त म त मापदण्ड नपुगेर भन्छु, बन्दै गरेको होइन भन्छु म, अझै पनि मापदण्ड नपुर्याएको कारणले गर्दाखेरि कन्सल्टेन्सीहरू हाबी भएका छन्। प्रलोभनमा पारेर चाइनामा गएका 10 जना नानीहरू हामीसँग भर्खरै सम्पर्कमा आएका छन्। त्यो कन्सल्टेन्सीले 5-5 लाख रुपियाँ लिएर तिनीहरूलाई चाइना पठाएको र ती 10 जना बच्चाहरू हाम्रो सम्पर्कमा आएको छन्। तिनको भविष्य के हुन्छ र त्योभन्दा पछि कति गएका छन् भन्ने कुरा नि बिस्तारै बिस्तारै आउनेछ। विशेष गरिकन मैले धेरै सबैको छ, हजुरहरूको लगानी छ निजीमा, यो भनेको मुनाफामुखी नै हुन्छ भन्ने कुरोमा नर्सेसहरू पनि सचेत छन्, जानकार छन्। तथापि हामी एउटा गेडा मकै रोपेर 3 घोगा लाग्दा नि फलेन भन्छौँ, एउटा धानको बिउ रोप्दाखेरि 6वटा 7वटा बाला लाग्दाखेरि पनि हामी चाहिँ धान फलेन भन्छौँ। यहाँहरूले पनि लगानी गरेपछि मुनाफा कमाउनुपर्छ, त्यसमा मलाई केही पनि भन्नु छैन, म यहाँहरूसँगै छु। आफ्नो लगानी गरेपछि मुनाफा चाहिन्छ, तर यहाँहरूको मुनाफा कमाउनको लागि श्रम गर्ने श्रमिकहरूलाई, अरूलाई म छुन्न, विशेष गरिकन नर्सिङ जनशक्तिहरूलाई हामीले धेरै भनेका छैनौँ। नेपाल सरकारले तोकेको जति यहाँहरूले सेवा सबै सुविधाहरू उपलब्ध गराउनमा फेरि पनि यहाँहरूलाई हार्दिक अनुरोध अपिल गर्न चाहन्छु। भोको पेटले गुणस्तरीय सेवा दिन सक्दैन। त्यो नर्सेसहरू भनेको 24 घन्टा यहाँहरूको संस्थामा काम गर्ने प्रोफेसनहरू हुन्। यहाँहरूलाई बिरामी साह्रै सिकिस्त भयो अथवा के भयो भने नर्सेसहरूले खबर गर्छन् र ती नर्सहरूलाई मोटिभेट गर्नु भएन भने, त्यो नर्सहरू खुसी पार्न सक्नु भएन भने साँच्चीकै त्यो पेसेन्टमा सेटिस्फ्याक्सन पनि हुँदैन भन्ने मलाई लाग्दछ। र म नर्सिङ कलेज खोल्नुपर्छ, हायर एजुकेसनमा नर्सेसहरू आउने छात्रवृत्तिमा पनि कम भएको छ। सरकारमा ब्याचलरलाई 75% कोटा चाहिँ स्कलरसिप दिएको छ, त्यो कोटा भरिँदैन। र पिजीमा 100% सरकारीमा फ्रीमा अथवा स्कलरसिपको कोटा छ, त्यो कोटा पनि नभरिराखेको अवस्था हुँदाखेरि निजीले हायर एजुकेसनको मात्रै कुरा नगरिकन पिसिएल र बिएससी दुईटामा फोकस गरेर यहाँहरूले सञ्चालन गर्नुभयो भने हाम्रो यो चिकित्सा शिक्षाले गठन गरेको कार्यदलको पनि त्यही छ। जुन यो पिसिएल र ब्याचलर एउटैमा हुनुहुन्न भन्ने कुरा छ, हामीले त्यो हुनुपर्छ भनेको छौँ। र अर्को अहिले हामीले इन्डियामा गएर पनि पढ्छन्, त्यो पहिला चाहिँ एउटा बजारमा एउटा भाष्य सिर्जना गरियो, इन्डियामा चाहिँ एसई गरेकाहरू गएर पढेकै छन् भन्ने। इन्डियामा 12 क्लास नगरिकन नर्सिङ पढ्नै पाइँदैन। हामीले पनि त्यसैलाई मध्यनजर गर्दै चिकित्सा शिक्षाले नर्सिङ परिषदको अध्यक्षको हैसियतले मलाई दिएको जिम्मेवारी र मेरो टिमलाई दिएको जिम्मेवारी थियो। अहिले नर्सिङ पढ्न इन्डियामा जाने GNM general nursing and midwifery course चाहिँ +2बाट हुन्छ। साइन्स पढ्नेहरूले हाम्रोमा साइन्स बिएससी पढ्नुहुन्छ र त्योभन्दा बाहेकले पनि अरूले पनि जसले चाहिँ +2 गरेको छन् उनीहरूले नर्सिङ पढ्ने अवसर दिनुपर्छ र नेपालमा भएको नर्सिङ जनशक्तिको अभावलाई परिपूर्ति त्यसले पनि गर्छ भन्ने हाम्रो सुझावलाई मध्यनजर गर्दै आयोगको बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यू त्यसको अध्यक्ष हुनुहुन्छ, त्यो बैठकले पास गरेर नेपालको सरकारको नीति तथा कार्यक्रममा आइसकेको छ। अब यहाँहरू जति पनि मेडिकल कलेजहरूले त्यसको लागि पनि पहल गर्नुहुन पनि म चिकित्सा शिक्षातिर जानुहुन पनि अनुरोध गर्न चाहन्छु। र मेरो फेरि पनि यहाँहरूसँग मेरो हम्बल रिक्वेस्ट, त्यो काम गर्ने, त्यो परिश्रम गर्नेहरूलाई उचित पारिश्रमिक हामीले ठुलो कुरा गर्दैनौँ। नेपाल सरकारले दिए जति दिनुभयो भने एउटा ग्रुप निस्कन्छ, तिनीहरू जान्छन्, अर्को जाने कुरा त हामीले अहिले वर्षमा 20,000 नर्स उत्पादन गर्ने राज्यमा हुँदैन, किनभने राज्यले नर्सेसहरूको अरू पेसा मलाई थाहा छैन, म नर्सको मात्रै जान्दछु, त्यसलाई व्यवस्थापन राज्यले गर्न सकेन भने यो क्रम दोहोरिएको दोहोरिएकै हुन्छ र अबको 5-10 वर्षमा नर्सेसहरू नहुने अवस्था पनि हुन्छ। धेरै नभनिकन मलाई अवसर दिनुभयो, यहाँहरूलाई यो अपिललाई म धन्यवाद पनि दिँदै, यहाँहरूलाई म बधाई पनि भन्दै र यहाँहरूको अझ उमेर बढ्दै गयो, 27 वर्षदेखि 39सम्मको वयस्क उमेरमा यहाँहरूको अझै उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
Thank you so much, ma'am.